बजेट आएको छ। बजेटलाई यहाँहरूले न्यानो रूपमा स्वागत गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। मूलत तीनवटा कुराहरूको सेरोफेरोमा बजेट आएको छ। अर्थतन्त्रलाई पुनः चलायमान बनाउन, गतिशील बनाउनको लागि बिग ब्याङ रिफर्म्सहरू घोषणा गरिएका छन्। दर्जनौं ऐनहरूको सुधार, उधारो असुली ऐनको प्रसङ्ग आइसकेका छ लगायत। त्यति मात्र होइन, धेरै नै लामो समयदेखि राजनीतिक आँट र विवेक उपयुक्त ढङ्गले प्रयोग गर्न नसक्दाखेरि हुन नसकेका सुधारहरूलाई हामीले अगाडि बढाउने निर्णय गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीका सभापतिज्यूसँग छलफल गरेर पार्टीको बाचापत्रमा उल्लेख भएका दर्जनौं ऐन, नियमावली, कार्यविधिहरू सुधार्ने गरेर हामी अगाडि जाँदैछौँ। त्यसले निजी क्षेत्रको आत्मविश्वासलाई पुनर्स्थापित गर्ने, अब देशमा केही हुँदैछ है भन्ने एउटा सन्देश जाओस् भनेर हामीले त्यो बिग ब्याङ रिफर्म्सहरू घोषणा गरेका छौँ। सायद 48 सालपछि एकैपटक त्यति ठुलो महत्वाकांक्षा राखेर अर्थतन्त्रमा सुधारहरू घोषणा गरिएको यो पहिलो पटक हो जस्तो मलाई लाग्दछ।